जय मसीह। आज प्रभुको अनुग्रहमा प्रभुले हामीलाई दया गर्नुभएको कारणले गर्दाखेरि आज हामीले यो समय पाएका छौँ।
जवान सङ्गति जो हामीले पाएका छौँ, जो कतिपय मण्डलीमा, धेरैजसो मण्डलीमा यो सङ्गतिहरू हामीले गर्न पाउँदैनौँ, तर आज तपाईँहरूको मेहनत भन्नु पर्यो, अब तपाईँहरूको लगाव सेवाप्रति अनि प्रभुको अनुग्रहको कारणले गर्दाखेरि चाहिँ आज यो सेवाकाई तपाईँहरूले निरन्तर गरिराख्नु भएको छ। यसको निम्ति प्रभुलाई धन्यवाद अनि तपाईँहरूले गर्नुभएको यो आशिषमय सेवाको निम्ति तपाईँहरूलाई पनि धन्यवाद छ। अब यसरी आज आउने मौका मिल्यो। अब यहाँ प्रभुको दासले यहाँनिर केही प्रभुको वचनलाई हेर्ने भन्ने प्रभुबाट भइकन आएको जुन आज्ञा जस्तो कुरा छ त्यसलाई चाहिँ सिरोपर गरिकन म यहाँ तपाईँहरूको अगाडि उपस्थित भएको छु। तर मैले चाहिँ तपाईँहरूको चाहिने, तपाईँहरूको आत्मिक उन्नतिको निम्ति चाहिने खालको वचन बोक्न सक्ने क्षमताको मान्छे चाहिँ म होइन, र पनि तपाईँहरूले यसरी प्रार्थना गरिदिनुहोस्। सुरुमा चाहिँ हामी प्रार्थना गरेर नै सुरु गर्नेछौँ। हुन्छ, हामी प्रार्थना गर्छौँ। हाम्रा स्वर्गीय प्रेमी परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समय हामीलाई दिनुभएको छ अनि यो अनुग्रहको समय हुँदा नै तपाईँले हाम्रो आत्मालाई बचाइकन हे परमेश्वर मण्डलीमा गाभ्नु भएको छ। अनि यसै कारणले प्रभु हामीले यो अवसर पायौँ, यो सौभाग्य पायौँ तपाईँको नाममा भेला भइकन, तपाईँको नाममा यो जुटेर मण्डलीमा यो जवानहरू मिलिकन यसरी सेवा गर्ने मौका पायौँ। किनभने परमेश्वर तपाईँको वचनले भन्छ हे प्रभुजी, यसरी जवानी जीवन चाहिँ यसरी परमेश्वरको अधीनमा सुम्प, परमेश्वरलाई सुम्प भनिकन हे परमेश्वर तपाईँको वचनले भन्छ। यसरी नै तपाईँले हामीलाई सहायता गर्नुहोस् यो सेवाकाईमा जति अब यसरी प्रभुजी तपाईँको वचनहरूद्वारा बोल्नुपर्छ, यो प्रभुजी मेरो मान्छेको हृदयबाट अनि मान्छेको शरीरको ज्ञानबाट निस्केको कुरा होइन, तर परमेश्वर तपाईँ स्वर्गीय पिताले यसरी पवित्र आत्माद्वारा भइकन यहाँ प्रभुजी तपाईँले आफ्नो वचनको भेद रहस्यहरू खोल्नुहोस्। हे परमेश्वर, मेरो ज्ञान बुद्धिलाई यसरी पछि हटाइकन तपाईँ परमेश्वरको स्वर्गीय उपस्थिति यहाँ देखाउनुहोस्। यही बिन्ती गर्दै यो सेवाकाईमा हे परमेश्वर तपाईँको अगुवाई चाहँदै तपाईँमै सुम्पिहाल्दै प्रार्थना धन्यवादलाई सुनिग्रहण गर्नुहोस्। आमेन। हुन्छ, हामी अब 7 बज्यो, हामी 7:45 यहाँ सक्ने हामी प्रयास गर्छौँ। अब प्रभुको दासले भन्नुभयो, तर अब म चाहिँ त्यति अब अघि नै भने तपाईँहरूलाई यहाँनिर त्यस्तो बुझाउन सक्ने, के गर्न सक्ने मान्छे चाहिँ होइन। अब यो सांसारिक कुराहरू भन्दाखेरि त बुझाउन सकिन्छ होइन, अब आफ्नो एक्सपिरियन्सहरू बताएर संसारको कुरा चाहिँ आफूले केही पढेको छ, ज्ञानको कुरा होइन, त्यो बताउँदाखेरि तपाईँहरूलाई बुझाउन सकिएला। तर अब यो परमेश्वरको कुरा छ अनि परमेश्वरको कुरा चाहिँ पढेर मात्रै होइन थाहा पाइने कुरा होइन। अनि परमेश्वरको अनुग्रह भयो भने, परमेश्वरको आशिष भयो भने होइन, आफ्नो त्यही अनुसारको जीवन भयो भने मात्रै यो पवित्र शास्त्रबाट यसरी हामीले केही कुरा बुझ्न सक्दो रहेछौँ है त। अब तपाईँहरूलाई केही बताउने छैन, त्यही भएर म चाहिँ एउटा वचन पढ्छु, आउनुहोस् त। हामी पढ्नेछौँ भजन सङ्ग्रहमा। के भन्छु म तपाईँहरूलाई भन्दाखेरि चाहिँ, सरी, भजन सङ्ग्रह 66 आउनुहोस् त, 66 को 16 पदमा आउनुहोस्। भजन सङ्ग्रह 66 को 16 पदमा।
यस सबै परमेश्वरको डर मान्नेहरू हो।
हजुर।
र सुन, र उहाँले मेरो प्राणको लागि के के गर्नुभएको छ सो म बताउनेछु।
हजुर, यहाँ वचनले भन्छ कोहरूले सुन भन्दाखेरि चाहिँ जो चाहिँ परमेश्वरको भय मान्छ उनीहरूले चाहिँ सुन, मेरो प्राणको निम्ति प्रभुले के गर्नुभएको छ त्यो कुरा बताउँछु भनेर यहाँनिर वचनले भन्छ। अब म पनि तपाईँहरूलाई यो भेद रहस्य खोल्ने वचनको सक्ने, त्यही भएर परमेश्वरले मेरो निम्ति के गर्नुभएको छ त्यही कुरा चाहिँ म तपाईँहरूलाई बताउँछु। अब हामी सबैलाई थाहा भएको कुरा हो, पापको विषयमा हामी सबैलाई थाहा भएको कुरा हो। अब यो पाप चाहिँ मान्छे चाहिँ जन्मिँदै पापी हुन्छ भन्ने कुरा पनि हामीले वचनमा बार बार सुनिरहेको कुरा नै हो। अब यो चाहिँ अनि तपाईँहरूलाई इक्जाम्पल दिएर पनि प्रभुको दासहरूले भन्नुहुन्छ कसरी मान्छे चाहिँ पापी छ भनिकन। त्यसरी म पनि मानिसै भएको कारणले गर्दाखेरि म पनि जन्मिँदै यसरी पापमा जन्मिएँ होइन, वचनले नै भन्छ। अब पाप भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो स्वभावहरू नै सबै पाप हुँदो रहेछ है। अब म चाहिँ सानो भाइ बहिनीहरूलाई भनौँ अलिकति पढाउने भएको कारणले गर्दाखेरि अघि बिहान पनि मैले त्यहाँ एउटा च्याप्टर पढाइरहेको थिएँ, त्यहाँ चाहिँ एनिमल बिहेभियर भन्ने च्याप्टर पढाइरहेको थिएँ। अरू बेला पनि पढाउँदा हुन्छ अनि अरू बेला म भनिरहेको हुन्छु एनिमल बिहेभियर भन्ने च्याप्टर छ। अब त्यहाँ चाहिँ जनावरहरूको, जीव जनावरहरूको व्यवहार चाहिँ कस्तो हुँदो रहेछ भन्दा दुई खालको व्यवहार हुन्छ भनेर भन्छ। एनिमल बिहेभियर चाहिँ एउटा चाहिँ इन्नेट बिहेभियर भन्छ होइन। इन्नेट बिहेभियर भनेको जो उसले जन्मजात लिएर आएको व्यवहार छ। अर्को चाहिँ एक्वायर्ड बिहेभियर भन्छ, जो चाहिँ उसले जन्मिसकेपछि सिक्छ भनेर भन्छ। अनि जन्मिँदै लिएर आएको व्यवहार चाहिँ कस्तो हुन्छ हामीलाई थाहा छ होइन। अब हाँस्ने होला, केही कुरा खुसीको कुरा आयो भने रमाउने, दुःख लाग्दो कुरा भयो भने दुखी हुने होइन। अनि त्यहाँदेखि कसैले केही प्रगति गर्यो भने यसो अलिकति आरिस लागेको जस्तो हुने होइन। अरूले के राम्रो कुरा खाएको लाएको देख्नु अलिकति कस्तो कस्तो हुने, आफूसँगै बसेको साथी फर्स्ट भयो आफू चाहिँ एउटा एक विषय लाग्यो भने अलिकति कस्तो कस्तो हुने होइन। आफू फेल हुँदाखेरि खासै पीडा हुँदैन, तर आफू चाहिँ फेल भयो तर आफ्नो बेस्ट फ्रेन्ड सँगैको साथी चाहिँ फेरि पास भयो भने त्यो जति पीडा चाहिँ फेरि मान्छेलाई हुँदैन होइन। विद्यार्थी हामी सबैलाई थाहा छ, सँगसँगै हिँडेको छ, डुलिएको छ, आफूलाई एक विषय लागेको ठिकै छ, अलिक पढ्यो भने ठिकै छ, साथी चाहिँ भरे पास भइरहेछ होइन, कस्तो भित्र च्यास्स घोचिहाल्छ होइन, साथी चाहिँ पास भयो भने त्यो खालको बिहेभियर त्यो चाहिँ जन्मजात लिएर आएको बिहेभियर भन्छ होइन, इन्नेट बिहेभियर भन्छ। अनि अर्को बिहेभियर भनेको चाहिँ हामीले यहाँनिर आएपछि सिक्ने। अब यहाँ भाइहरूले कति मिठो स्वरमा अघि गाउनुभयो होइन, यहाँ आएपछि त के भन्छ पछि पछि पछ्याउनु पनि अप्ठ्यारो लाग्छ, आफ्नो स्वर राम्रो आउँदैन होइन। अनि मिठो स्वरमा गाउँछ भाइहरूले, पछ्याउनु नै राम्रै आफै सुनिँदैन, अनि चुप्प लागेर सुनेर अनि बस्छ होइन। सुरुको भजन हामीले गायौँ यहाँनिर। अहिले अब के भन्छ जवान सेवा धेरै समय नभएको कारण पहिला बेलबारी हुँदाखेरि चाहिँ बेलबारीमा जवान सेवाहरू गइन्थ्यो। अनि धेरै पछि यो भजन चाहिँ यहाँ सुन्ने अनि गाउने अनि मौका मिल्यो। हिन्दी भजन पुरै म पहिला कालिम्पोङ गएको जस्तो सम्झना आयो मलाई चाहिँ। भाइहरूले यो गीतहरू सिकिराख्नु भएको छ, यसको निम्ति पनि तपाईँहरूलाई धन्यवाद नै छ। क्रुसी तेरा निशान भन्ने होइन, धेरै पुरानो गीत हो यो चाहिँ। ल, अनि त्यस्तो बिहेभियर हुँदो रहेछ मान्छेहरूको पनि त्यही बिहेभियर हुन्छ। अनि त्यो पनि त्यही बिहेभियर लिएर आएकै मान्छे हो म पनि होइन, त्यही बिहेभियर लिएर आएको मान्छे। अब बिहेभियर चाहिँ अब त्यो अलिकति मैले बिहेभियरकै बारेमा भनेँ ल, यो प्रभुले मेरो निम्ति के गर्नुभएको छ यो कुरा म तपाईँलाई सुनाउँदैछु है त। अनि बिहेभियर, मान्छेको बिहेभियर चाहिँ अनि अब जन्मिआएको बिहेभियर छँदैछ, त्यही कारणले गर्दा नै हामी पापी हौँ भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ। अनि अब सिकेको कुरा पनि हामी कस्तो सिक्दो रहेछौँ भन्दाखेरि राम्रो कुरा चाहिँ नसिक्दो रहेछौँ। कसले नराम्रो कुरा सिकाउँदो रहेछ हामीलाई भन्दाखेरि चाहिँ सुरुमा चाहिँ अब परिवार नै हुन्छ। हामीलाई सिकाउने भनेको चाहिँ हाम्रो आमा बुवा हुन्छ, परिवार हुन्छ होइन, त्यसपछि समाज हुँदो रहेछ। अब म चाहिँ कस्तो समाजमा हुर्किएँ, कस्तो परिवारमा हुर्किएँ अलिकति बताउँछु, गवाई जस्तो भयो ल अलिअलि। अब छोटो समय भएको कारणले गर्दाखेरि मैले त्यति अध्ययन गर्नु पाइनँ। कस्तो समाजमा कस्तो परिवारमा हुर्किएँ भन्दाखेरि जस्तो यो चाहिँ जस्तो समाजमा तपाईँ र म हुर्कियौँ, जस्तो वातावरणमा हुर्क्यौँ, हाम्रो पछिको अहिले सानो यो सानो सानो भाइ बहिनीहरू छ, यिनीहरू जस्तो ठाउँमा हुर्किँदै गयो पछि ठुलो भएपछि उनीहरूको व्यवहार त्यस्तै नै हुन्छ, बोलीचाली पनि त्यस्तै हुन्छ, सबै उसले भन्ने त्यही हुन्छ। आमा बाउले जे भन्छ छोराछोरीले पनि त्यही भन्छ। अनि सोच्ने कुरा पनि आमा बाउले जे सोध्छ छोराछोरीले पनि त्यही सोच्ने भइहाल्दो रहेछ क्या, सँगसँगै बस्छ। यो त एउटा मान्छे इक्जाम्पल, एउटा यो फलाना छिमेकी अथवा यो काका यो बडा त यस्तो छ है भनेर बाउ र आमाले कुरा गर्छ, अनि बच्चा बच्चीले सुन्छ, बच्चा बच्चीलाई त्यो बडा कस्तो छ, अङ्कल कस्तो छ थाहा छैन, तर उसको दिमागमा सेट भइसकेको छ त्यो अङ्कल त्यो बडा चाहिँ खराब रहेछ भनेर चाहिँ सेट भइसक्यो। त्यसरी सिकिँदै सिकिँदै गइँदो रहेछ। अब म पनि कस्तो समाजमा हुर्किएको भन्दाखेरि चाहिँ मेरो नाम त भन्नै बिर्सेछु, मेरो नाम त चाहिँ एशान देवान हो। अनि म चाहिँ अहिले यहाँनिर सुकोतमा सेवा गर्दैछु। सुकोतमा सेवा गर्दै गरेको चाहिँ 72, 71 सालदेखि होला, 70 71 सालदेखि चाहिँ सेवाकाई गरिरहेको। त्योभन्दा अगाडि चाहिँ म चाहिँ बेलबारी हो मेरो घर चाहिँ, बेलबारीमा सेवा गर्छु। गोसेन प्रार्थना भवन भनेर छ बेलबारीमा, त्यहाँ सेवा गर्थेँ। अहिले पनि उता जाँदा त्यहीँ सेवा गर्छु। मेरो आमा मण्डली चाहिँ त्यहीँ हो, म जन्मिएको मण्डली चाहिँ भन्नु पर्यो है। अनि त्यहाँ कस्तो हुँदो रहेछ वातावरणको कुरा गर्दैछु मैले, परिवारको कुराहरू। अब घरमा कस्तो हुन्छ कुरा। मेरो नाम एशान देवान भनिहालेँ। देवान भनेको चाहिँ पूर्वमा बसोबास गर्ने एउटा जाति हो। अब जातिको विषय मैले ठ्याक्कै भनिहालेँ। जाति हाम्रो नेपाली समाजमा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो सामाजिक व्यवस्था, सामाजिक बनोट नै सबै जातीय रूपमा छ क्या। तपाईँहरूले बिस्तारै बिस्तारै बुझ्दै जानुहुन्छ, सानो भाइ बहिनीहरू हुनुहुन्छ होइन। हरेक कुरामा अहिले त अब 62 63 सालदेखि केही कम हुँदै गयो, तर त्योभन्दा अगाडिदेखि नै जातीय स्वरूप छ हाम्रो समाजमा। हायरार्की भन्छ नि, तल माथि माथि हायरार्की सिस्टम वाइज त्यो खालको सिस्टम थियो। र अहिलेसम्म पनि हाम्रो हृदयमा त्यही छाप नै छ। अनि हामी 20 वर्ष भयो, 25 वर्ष, 30 वर्ष भयो विश्वास गरेको, विश्वासीहरू भन्छ, तर विश्वासीहरूको भित्र एउटा छाप चाहिँ त्यो जातित्वको छाप चाहिँ कहिले नमेटिने गरेर, नमेटिने भन्दा पनि मेटिसकेको तर धमिलो धमिलो छ क्या, धिरमिर धिरमिर घरिघरि के के हुँदाखेरि चकिलो बलिहाल्छ त्यो दाग चाहिँ, त्यस्तो खालको छ। किनभने हाम्रो चाहिँ सयौँ वर्ष हजारौँ वर्षदेखि यस्तो समाजमा बसेको छौँ हामी चाहिँ, जहाँ चाहिँ जातित्वको कुरा गरिन्छ। त्यही भएर मात्रै मैले भनेको है त। हाम्रो पहाड चाहिँ धनकुटा जिल्ला हो। धनकुटा जिल्ला, धनकुटा प्राय प्राय मैले यहाँ यसो विचार गर्दाखेरि पूर्वतिरकै हुनुहुन्छ जस्तो लाग्यो मलाई है। धनकुटा जिल्ला सबैलाई थाहा छ होला। धनकुटा जिल्ला धरान मुनि सुनसरी हुन्छ, सुनसरीदेखि पहाड चाहिँ धनकुटा जिल्ला हो। धनकुटा भन्दा धेरै पहिला चाहिँ हाम्रो पुर्खाहरू चाहिँ शङ्खसभा जिल्लाबाट आएको रहेछ। शङ्खसभा भनेको चाहिँ अझै माथिको जिल्ला हो, त्यो चाहिँ हिमाली जिल्लामा पनि पर्छ, अलिक माथिको। शङ्खसभाको मादी पुलुङ भन्ने ठाउँबाट रहेछ, धेरै पुरानो। त्यहाँबाट चाहिँ हाम्रो चाहिँ पुर्खाहरू चाहिँ कतिमा भन्दाखेरि चाहिँ 1833-34 चाहिँ धनकुटामा चाहिँ यसरी आएको रहेछ। धनकुटाको बोधे भन्ने ठाउँ छ, 24 भन्ने एरिया, त्यो एरियालाई 24 एरिया भन्छ। 24 वा पुरानो समयमा चाहिँ एरिया एरिया छुट्याउने चलन थियो। त्यहाँतिर चाहिँ 24, छतर, पाँचथर, फेदाप, तेह्रथुम तपाईँहरूले सुन्नुभएको छ होइन, त्यो एरिया त्यो पुरानो चाहिँ पल्लो किराँत लिम्बुवान भन्ने एरियामा हो हाम्रो पुर्खेली ठाउँहरू चाहिँ है त। अनि त्यहाँ आएछ हाम्रो पुर्खाहरू। अनि हाम्रो चाहिँ कस्तो रहेछ पुर्खाहरू भन्दाखेरि चाहिँ मैले किन बताइरहेको छु अघि नै भने कस्तो परिवार र समाजमा हुर्किएको त्यही अनुसारको हाम्रो व्यवहार हुन्छ भन्ने सिलसिला भनिरहेको छु, अन्यथा चाहिँ तपाईँहरूले नलिनु होला। अनि कस्तो समाज कस्तो भन्दाखेरि चाहिँ हाम्रो परिवार चाहिँ कस्तो मान्यता राख्ने भन्दाखेरि चाहिँ अब त्यति बेला चाहिँ 1800को दशक अथवा 1800को पुरै सेन्चुरी भनेको चाहिँ नेपालमा पुरै लडाइँ भएको अवस्था हो। नेपालमा चाहिँ लडाइँ नै लडाइँ, जताततै लडाइँ भइरहेको थियो चाहिँ पृथ्वीनारायण शाहको बेलामा। 1831मा चाहिँ पृथ्वीनारायण शाह चाहिँ मर्छन्, त्योभन्दा अगाडि लडाइँ नै लडाइँ। त्यो लडाइँ हुने अवस्थामा चाहिँ हाम्रो पुर्खाहरू चाहिँ कतापट्टि लागेछन् भन्दाखेरि चाहिँ राजापट्टि लागेछन्, पृथ्वीनारायण शाहपट्टि चाहिँ हाम्रो पुर्खाहरू चाहिँ लागेछन्। अनि लाग्दा हुँदी अब आफ्नै दाजुभाइको विरुद्धमा त्यहाँ लडाइँ गर्नुपर्ने अवस्था भयो। तपाईँहरूले इतिहास पनि पढ्नुहुन्छ त्यहाँ अब पहिला होइन उदयपुर, चौदण्डी गढी, विजयपुर गढीहरूमा चाहिँ बृहत् त्यहाँनिर चाहिँ लडाइँहरू भएको। त्यो लडाइँ हुने क्रममा चाहिँ एकतिर आफ्नो दाजुभाइहरू, एकतिर राजाहरूपट्टितिर परेर चाहिँ हाम्रो पुर्खाहरू लडेछ। अनि पछि पृथ्वीनारायण शाहले जिते पछाडि चाहिँ शङ्खसभाबाट ट्याप्प टिपेर लिएर बोधे भन्ने ठाउँमा चाहिँ 1832-33 तिरको सालमा चाहिँ त्यहाँनिर बोधेमा अब त्यहाँनिर लाल मोहर दिएर त्यहाँनिर चाहिँ बस्नु लागेछ। त्यहाँबाट चाहिँ सुरु के भयो भन्दाखेरि हाम्रो चाहिँ रीतिरिवाजहरू चाहिँ कस्तो सुरु भयो भन्दाखेरि चाहिँ सबै हिन्दूको जस्तो, सबै प्योर हिन्दू, कट्टर हिन्दूको जस्तो। हामी चाहिँ कस्तो ठाउँमा आइपुग्यौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ हिन्दूको परम्परा चाहिँ मान्नै पर्ने स्थितिमा हामी त्यहाँ आइपुग्यौँ। मान्ने अनि अरूलाई मान्नु लाउने। त्यहाँ वरिपरि चाहिँ प्रायः जसो धनकुटामा लिम्बूहरू अलिकति बेसी, राईहरू अलिअलि, याक्खाहरू अलिअलि, अनि अन्य जातिहरू त छँदैछन्। उनीहरूलाई चाहिँ कसरी हुन्छ कजाएर दबाएर अब हिन्दू धर्म चाहिँ मनाउनु लाउने को स्थितिमा आयौँ। अनि त्यहाँनिर चाहिँ मेरो जुजु बाजे, मेरो बाजेको पनि बाजे चाहिँ उहाँ चाहिँ 2045-46 सालतिर सायद बित्नु भएको होला। त्योभन्दा अगाडि 2000 मलाई लाग्छ 20-22तिर चाहिँ भूमि सुधार ऐन भन्ने आयो क्या। त्यो भनेको चाहिँ अलिकति हामी जवानहरूले बुझ्नुपर्छ। यो भूमि सुधार ऐन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पहिला पहिलाको जमानामा चाहिँ यो जमिनहरू चाहिँ कोही मान्छेको हुँदैन थियो। अहिले तपाईँहरूको लाल पूर्जा, बाबा मम्मीको हातमा लाल पूर्जा हुन्छ। त्यो लाल पूर्जाले के जनाउँछ भन्दा त्यो जमिन चाहिँ कसको, तपाईँको बाबाको अथवा तपाईँको मम्मीको हो त्यो जमिन। पहिलाको जमानामा चाहिँ 2022 साल, म गलत छैन भने 20-22 सालतिर भन्दा अगाडि चाहिँ के थिएन भन्दाखेरि कोही मान्छेसँग जमिन हुँदैन थियो। यो मान्छेको जमिन भन्ने नै हुँदैन थियो। जमिन कोसँग हुन्थ्यो भन्दाखेरि चाहिँ त्यहाँको जिम्वाल अथवा मुखियासँग हुन्थ्यो। त्यो जमिन चाहिँ कसको, जिम्वाल, मुखिया अथवा सुब्बाहरूको त्यो जमिन भयो। अनि त्यो जमिनमा चाहिँ अरू मान्छेलाई लिएर राख्ने, काम गराउने, अनि त्यहाँबाट तिरो ट्याक्स लिने काम गर्ने। अनि कसलाई बुझाउने, फेरि उता सरकारको मान्छे को छ मेन ठाउँमा, उसलाई बुझाउने। अनि हाम्रो जुजु बाजे, हाम्रो पुर्खाहरूले चाहिँ त्यही काम गरेको। अब बाइबलीय कुरामा हेर्दाखेरि चाहिँ हामीले कसलाई हेर्छौँ भन्नु त तिरो उठाउने को हुन्छ, कर उठाउने मत्तीमा छ होइन, को पो को हो पैसा उठाउने, जक्कै हो, पैसा उठाउने होइन। त्यो मान्छेलाई के भन्छ भन्नु त, राम्रो मान्छे थियो जक्कै भन्छ भन्नु त भन्दैन। त्यो मान्छे चाहिँ सबै मान्छेले उसलाई के गर्थ्यो, राम्रो भन्थ्यो भन्दैन थियो, घृणा गर्थ्यो क्या। किनभने उसले चाहिँ सरकार, रोमी सरकारको साथमा भएर रोमी सरकारको काम गर्थ्यो, पैसा उठाउने। त्यहाँ ठ्याक्कै के शब्द लेखेको छ, तिरो भन्दैन, महसुल, महसुल उठाउने भन्छ। महसुल भनेको चाहिँ पैसा, तिरो उठाउने, महसुल उठाउने, त्यस्तै कामहरू गर्नुहुन्थ्यो हाम्रो जुजुबाजेसम्म चाहिँ गर्दै आएको त्यो काम चाहिँ। अनि त्यो महसुल उठाउँदाखेरि चाहिँ त्यो हुँदाखेरि चाहिँ अब एउटा ठाउँको अलिकति त्यहाँ केही अलिकति हर्ताकर्ता जस्तो मान्छे हुने, अनि सबै जे जे कार्य गर्नुपर्छ सरकारले पनि सबै गर्नुपर्ने। दसैँ अनिवार्य रूपमा मान्नु पर्यो, दुईचोटि दसैँ मान्नु पर्यो। दसैँ दुईचोटि हुन्छ, तपाईँहरूलाई थाहा छ नि होइन, एउटा चैतमा हुन्छ अनि एउटा अब कहिले हुन्छ, असोजमा हुन्छ, कहिले कार्तिकमा पनि पुग्छ होइन। दुईचोटि दसैँ मान्नु पर्यो अनि अरूलाई पनि मान्नु लाउनु पर्यो। फेरि त्यहाँ चाहिँ दोहोरो कुरा, मान्नु अनि मान्नु लाउनु पर्यो, अनि हरेक कुरा चाहिँ त्यो गर्नु पर्यो। अनि हाम्रो रीतिथिति नै त्यही खालको बस्यो है त, हाम्रो रीतिथिति त्यही खालको बस्यो। अनि यहाँ बिहे बारी गर्दाखेरि चाहिँ फेरि हाम्रो आफ्नै फेरि जातीय कुराहरू पनि छ नि, जाति आफ्नो कसरी गर्ने त्यो पनि छ। अनि अर्को हिन्दू संस्कार, दुई खालके संस्कार खप्टेको हाम्रो संस्कृति चाहिँ दुई खालको संस्कार खप्टेर यता पनि गर्ने उता पनि गर्ने भनेर त्यो थितिले थिचेको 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 गर्नुपर्ने। मलाई नै थाहा छ, मेरो बाजे बित्दाखेरि नै हामीले के गरेको भन्दाखेरि चाहिँ अब 13 दिन बारेको भन्छ, 13 दिन नुन नखाएको। हामी बच्चाहरूले त खायौँ 3-4 दिनमा। हाम्रो त्यहाँनिर काका र बडा चाहिँ बस्नुभएको थियो उयसमा, मेरो कान्छा काका साइला बडा चाहिँ बस्नुभएको थियो, त्यस्तै लाग्छ है सायद मलाई। त्यहाँ 13 दिनसम्म बस्नुभयो अनि केही खानु भएन। अनि त्यतिखेर चाहिँ बाजेको आत्मालाई अब के गर्नु पर्यो, पार पुर्याउनु पर्यो। आत्मालाई पार लगाउँदाखेरि चाहिँ त्यहाँ के गरियो भन्दाखेरि चाहिँ अनि गाई दान गरियो, गाई चाहिँ दान गरियो। ब्राह्मण हुनुहुन्थ्यो हाम्रो, ब्राह्मण पनि फेरि के हुँदो रहेछ ब्राह्मण भन्दाखेरि चाहिँ ब्राह्मणहरू पनि उयो हुँदो रहेछ क्या, एउटा जजमान भन्दो रहेछ पूजा लाउने मान्छेलाई चाहिँ, अरू चाहिँ ब्राह्मण भयो होइन। अनि त्यो पनि पुर्खा पुर्खा हुँदै हुँदै त्यहीसँग गर्नुपर्ने त्यहीसँग गर्नुपर्ने खालको सिस्टम हुँदो रहेछ क्या। त मैले जसलाई पण्डित बोलाएँ उसकै छोरालाई बोलाउने पहिलाको चलन चाहिँ त्यसरी हुँदो रहेछ। अनि उहाँ ब्राह्मण बाजे हुनुहुन्थ्यो, बुढो बाजे, उहाँलाई चाहिँ पुरा धेरै कुराहरू दिएको मलाई पनि थाहा छ। अनि त्यहाँदेखि अनि खाटमा एउटा खाट पनि दिने, लुगा फाटो दिने, के के गाई दिने, के के सबै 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 दिएर अनि घरदेखि खाटमा त्यो मान्छेलाई, ब्राह्मणलाई राख्ने, अनि चारवटा खुट्टामा चारजनाले बोकेर कहाँसम्म अलिकति घरदेखि तलसम्म पुर्याइदिने। त्यो चाहिँ के गरेको भन्दाखेरि चाहिँ उसलाई चाहिँ आदर दिएको, उसलाई आदर दिएपछि, एउटा मान्छेलाई आदर दिएपछि अर्को मान्छेको आत्माले चाहिँ के पायो? मुक्ति पायो भन्ने धारणा हो है। त्यो चाहिँ मुक्ति पायो अथवा पार तर्यो, ऊ चाहिँ तर्नुपर्ने ठाउँबाट तरेर अर्को ठाउँमा गयो, राम्रो ठाउँमा गयो भन्ने त्यो खालके सोचाइ हो। अनि फेरि अर्को पनि भने मैले आफ्नो आफ्नै जातीय त्यो संस्कार पनि फेरि छँदैछ त्यहाँ पनि। अनि फेरि मैले अनि त्यहाँ पनि फेरि धामी लाउने अनि फेरि आत्मासँग कुरा गर्ने होइन, आत्मासँग कुरा गर्ने, धामी लाउने, आत्मासँग कुरा गर्ने। अनि कुरा गर्दाखेरि के बक्छ धामीले, यो मान्छे चाहिँ आइरहेछ यहाँ वरिपरि नै छ, तर भित्र आऊ भन्छु मान्दैन होइन, मान्दैन, के के दिने खुवाउने, लु भित्र त बस्नै मानेन, लु बलेसीमा बाहिरै बसाउनु पर्ने भयो भन्ने के के भन्ने भन्ने होइन। अनि त्यसरी भन्ने। त्यसरी चाहिँ मैले चाहिँ बिस्तारै बिस्तारै सोच चाहिँ त्यतिखेर के मलाई आयो भन्दाखेरि चाहिँ मरेपछि चाहिँ कतै न कतै चाहिँ मान्छे हुँदो रहेछ है भन्ने चाहिँ अलिअलि त्यतिखेर सानोमै चाहिँ आयो। अनि त्यो मान्छे चाहिँ कहाँ जाँदो, एक ठाउँ चाहिँ जाँदो रहेछ है भन्ने सानो सानोमा चाहिँ अलिअलि चाहिँ त्यो चाहिँ ज्ञान छिप्यो। अनि चाहिँ त्यो छिप्पिँदै जाँदाखेरि चाहिँ अनि त्यही प्रकारले चाहिँ अब मैले व्यवहारको कुरा अघि भन्दै थिएँ, त्यही कुराले त्यही अब आफ्नो परिवारहरूले मान्छेहरूले भन्दै जान्छ यस्तो यस्तो भन्दै त्यही कानमा त्यही बस्छ, दिमागमा त्यही सेटअप हुन्छ। अनि हामी त अरूभन्दा अलिकति राम्रो हो होइन, हामी त अरूभन्दा अलिकति जान्ने हो, हामी त अरू जस्तो होइन, अरूले अब छुको खानु हुँदैन होइन, अरूले जस्तो लाको लाउनु हुँदैन, अलिक राम्रो लाउनु पर्छ, राम्रो ठाउँमा बस्नुपर्छ, अरू जस्तो हामी होइन। त्यो टाइपको चाहिँ एक प्रकारको कन्सेप्ट थियो क्या हाम्रो, भनौँ न पहिला त्यो खालको थियो अलिअलि। अनि त्यही सुन्दा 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 गरेर चाहिँ त्यही खालको दिमागमा पसिहाल्दो रहेछ। अनि अलिअलि त्यसलाई के भन्छ भन्दा जातको घमण्ड भन्छ, ठ्याक्कै भन्दाखेरि चाहिँ अलिअलि जातित्वको घमण्ड अलिअलि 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 बस्दै बस्दै जाने दिमागमा। अब फेरि यो पूर्वको चलन चाहिँ के हुन्छ भन्दाखेरि सबैतिर चलन हुन्छ, तर पूर्वको चलन चाहिँ अलिक बेसी के हुन्छ भन्दाखेरि चाहिँ अलिकति सुनाउने क्या अरूलाई भन्नुको मतलब आफूदेखि तलकोलाई केही कुरा भनेर सुनाउने, कथा कहानीहरू अलिक बेसी भन्ने भन्ने भन्ने, अनि त्यसले पनि अरूलाई भन्दै भन्दै जाने, त्यसलाई भन्छ त्यो चाहिँ मुन्दुम भन्छ क्या। यो पूर्वको किराँतीहरू भन्नेले चाहिँ मुन्दुमद्वारा उनीहरूको जीवन पद्धति चल्छ। त्यो भनेको चाहिँ एउटा ठुलो मान्छेले के जानेको हुन्छ त्यो अरूलाई सुनाउने, उसले सुनाउँदै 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 जान्छ, लिखित दस्तावेज हुँदैन, जे जानेको छ उसले सुनाउँदै सुनाउँदै जान्छ। अनि त्यही बिचमा चाहिँ विभिन्न खालके कथाहरू हुन्छ होइन, यस्तो अरे यस्तो अरे भन्छ। अनि त्यो खालके कथाहरू पनि सुन्दै सुन्दै सानोमा म पनि मेरो बोजूले, बाजे त सिधै बित्नुभयो, अनि मेरो बोजूले चाहिँ त्यस्तो कथाहरू सुनाउनुहुन्थ्यो। अनि त्यो कथाहरू चाहिँ मुन्दुमको कथाहरू रहेछ, मैले पछि पढेर नै थाहा भएको। त्यहाँ चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ सुन्नु है त, यो मुन्दुम भनेको चाहिँ कहिले आएको के हो केही थाहा छैन, कहिले कति हजार वर्ष आएको थाहा छैन। तर अस्ति भर्खर एउटा यहाँ फेसबुकमा आएको थियो, एउटा साम्पाङ राईहरूको चाहिँ एउटा को मान्छेले चाहिँ धरानमा चाहिँ साम्पाङ राईहरूको वंशावली के के निकालेको थियो होइन। उसले चाहिँ के जोडेको भन्दाखेरि चाहिँ राई किराँतीहरूलाई चाहिँ अब्राहमसम्म जोडेको थियो क्या उसले त्यहाँनिर चाहिँ। अनि त्यो किताब चाहिँ हाम्रो के अरे पहिलाको पर्यटन मन्त्री सुदन किराँतीले त्यो के भन्छ त्यसलाई, त्यसले पनि लिएको रहेछ, फोटो खिचेको रहेछ, उसलाई तथानाम गाली गर्दै क्रिस्चियनहरूको उयो भन्दै होइन। उसले चाहिँ त्यहाँ जोड्दै जोड्दै लगेको, पुर्खाहरू जोड्दै जोड्दै लगेको क्या। अनि त्यो कुरा चाहिँ म पनि किन विश्वास लाग्छ भन्दाखेरि एउटा मुन्दुमा यस्तो कथा छ, के कथा छ भन्दाखेरि चाहिँ तपाईँहरूले पनि सुन्नुभएको हुन्छ होला बाजे बोजूले, यो लिम्बूहरूले पनि भन्छ राईहरूले पनि भन्छ यो मुन्दुममा यो कथा के भन्छ भन्दाखेरि चाहिँ पहिला पहिला चाहिँ यो मान्छेको सुरुको पुर्खाहरू थियो अरे, जङ्गलमै बस्थ्यो, जङ्गलमै खान्थ्यो होइन। अनि उनीहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ एकचोटि चाहिँ अब बच्चा जन्मिने भयो, जन्मियो भन्छ। जन्मिँदाखेरि चाहिँ कस्तो जन्मियो भन्दाखेरि अपोजिट बिहेभियर भएको मान्छे जन्मियो क्या। एउटा चाहिँ के भयो जन्मिन्छ, एउटा चाहिँ हिंसक जनावर जन्मियो भन्छ है त, हिंसक खालके मान्छे जन्मियो, एउटा चाहिँ नर्मल मान्छे जन्मियो भन्छ। हिंसक जनावर चाहिँ त्यहाँ चितुवा जन्मियो भन्छ कसैले होइन, कसैले बाघ जन्मियो भन्छ, कसैले तिनवटा भन्छ, बाघ भालु र मान्छे जन्मियो भन्छ। जे होस् दाजुभाइ जन्मियो भनेर भन्छ। अनि दाजुभाइहरू चाहिँ सँगै खाने, सँगै बस्ने, सँगै शिकार गर्ने, सँगै गर्थ्यो अरे भन्छ होइन। अनि त्यहाँदेखि त्यसरी गर्दै गर्दै जाँदाखेरि चाहिँ एक दिन के भएछ भन्दाखेरि चाहिँ त्यस्तै गर्दै जाँदाखेरि चाहिँ त्यो मासु खाने बाघ अथवा चितुवा मासु खाने छोराले चाहिँ मासु खानु पाएन रहेछ। मासु खान्थ्यो अरे त्यसले चाहिँ, मासु खाने अर्को चाहिँ घरमा खेती किसान गर्ने अथवा के गर्ने त्यसो भन्थ्यो है। अनि त्यहाँदेखि चाहिँ त्यो मासु खानेले चाहिँ मासु खानु पाएन। अनि मासु खानु नपाएपछि उसले चाहिँ के भन्यो भन्दाखेरि अब चाहिँ म त भाइलाई नै खान्छु भनेर भन्छ होइन, भाइलाई नै खान्छु भनेर भन्छ। अनि भाइलाई खेदाउँछ, भाइलाई खेदाउँछ खेदाउँछ, लास्टमा उनीहरूको झगडा पर्छ। झगडा परेर चाहिँ त्यो दाइले चाहिँ त्यो भाइलाई चाहिँ मार्छ, हत्या गर्छ क्या। त्यहाँनिर चाहिँ आफ्नै भाइलाई चाहिँ हत्या गर्छ, हत्या गरेर पुरिदिन्छ, पुर्छ एक ठाउँमा पुरिदिन्छ, लगेर पुरिदिन्छ। अनि आफ्नै भाइलाई मारिस् भनेर आमाले पनि रिसाउँछ, बिलौना गर्छ, यताउता गर्छ। त्यो कथा मैले पहिला सुनेको थिएँ त्यसो अरे भन्दाखेरि। अनि यो चाहिँ कहिलेको कथा हुनसक्छ भन्दाखेरि आदिम कालको, उत्पत्ति कालको कथा हुनसक्छ क्या। अघि नै भने मैले त्यो मान्छेहरूले चाहिँ लेख्ने जमाना नआउँदाखेरि नै, सुन्ने अनि भन्ने जमाना आउँदा आउँदाखेरि नै यो कथा चाहिँ को, त्यस्तो कथा कहाँ छ बाइबलमा भन्नु त? दाजुभाइको हत्या गरेको उत्पत्तिमा छ। को को हो? कैन र हाबिल दुईजना दाजुभाइ हुन्छ होइन। उनीहरू चाहिँ हत्या गर्छ होइन, हत्या त्यहाँबाट सुरु भयो भनेर भन्छ, हत्या गर्छ। त्यो कथा पनि हुनसक्छ, किनभने त्यस्तो कथाहरू चाहिँ धेरैवटा कथाहरू छ, त्यस्तो कथाहरू चाहिँ हुनसक्छ। मैले चाहिँ त्यो चाहिँ पछि गएर रिलेट गरेको क्या, त्यसरी सुनेको कुराहरू चाहिँ है त, त्यो हुनसक्छ। त्यो चाहिँ अब हाम्रो खोजी गर्ने अथवा त्यो अध्ययन गर्ने साथीहरूले गर्न सक्नुहुन्छ। त्यो अस्ति एउटा साथ कोले सायद विश्वासी नै हो, के राई, के साम्पाङ राई, साम्पाङ राईहरूको के भनेर किताब लेख्नु भएको रहेछ। उसले चाहिँ त्यस्तै खोज्दै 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 जाँदाखेरि चाहिँ बाइबल अनुसार बाइबलमा यहाँ कैरत किरियत भन्ने एउटा जातिहरू पनि छ होइन, उसँग जोड्दै जोड्दै किराँतहरू हुनसक्छ, यस्तो हुनसक्छ भनेर त्यो अध्ययन गरेको छ। त्यो कुरा म तपाईँलाई बताउनु खोजेको है त मैले। अनि त्यो खालके व्यवहारहरू चाहिँ त्यो खालके दिमागमा माइन्ड सेटअप भयो। अनि तर वचनले के भन्छ भन्दाखेरि वचनले फेरि ठ्याक्कै त्यही भन्दो रहेछ क्या, तिमीहरू यस्तो खालके जाति हौ जो चाहिँ परमेश्वरको विरोध गर्दै गर्दै हिँड्छौ, अरूभन्दा मै ठुलो हो भन्दै भन्दै जान्छौ, हुनु चाहिँ तिमीहरू के होइन अशुद्ध खानेकुराहरू तिमीहरू खान्छौ होइन, अशुद्ध अशुद्ध खानेकुराहरू खान्छौ भनेर यहाँनिर भन्छ। यहाँनिर आउनुहोस् त, हामी आउँ यशैयामा आउनुहोस् त, यशैया 65मा, ल यशैया 65मा आउनुहोस् त। यहाँ चाहिँ यस्तो जाति यहाँ परमेश्वरले यहाँनिर भन्नुहुन्छ। लु 1 देखि पढौँ त, यशैया 65को 1 देखि हामी पढ्छौँ 5 सम्म।
जसले मेरो सोधखोज गर्दैनथे तिनीहरूद्वारा म खोजिएको छु, जसले मेरो खोजी गर्दैनथे तिनीहरूद्वारा म भेटाएको छु। मेरो नामले नबोलाएको जातिलाई मैले भने, मलाई हेर, मलाई हेर। दिनभरि मैले एउटा विद्रोही जातितिर आफ्ना हातहरू फैलाइराखेको छु, जो आफ्नै विचारहरू अनुसार त्यस बाटोमा हिँड्छन् जो असल छैन। यो एउटा यस्तो जाति हो जसले मेरै मुखको सामु निरन्तर मलाई रिस उठाउँछ, जसले बगैँचाहरूमा बलि चढाउँछ र इँटाहरूका वेदीहरूमाथि धूप बाल्छ। तिनीहरू यी हुन् जो च्यानहरूको बीचमा बस्छन् र गुप्त स्थानहरूमा रात बिताउँछन्, जसले सुँगुरको मासु खान्छन् अनि तिनीहरूका भाँडाहरूमा घृणित वस्तुहरूको झोल हुन्छ, जसले भन्छन्, अलग्गै बस, मेरो नजिक नआइज, किनकि म तँभन्दा पवित्र छु। यिनीहरू मेरो नाकमा धुवा हुन्, यिनीहरू मेरा नाकमा धुवा हुन्, एउटा आगो हुन् जो दिनभरि जलिरहन्छ।
हजुर, परमेश्वरलाई कष्ट दिने जाति क्या होइन। यो यति पढ्दाखेरि चाहिँ मैले आफूले आफैलाई देख्छु क्या यहाँनिर है, तपाईँ हाम्रो समाजमा भएको कुराहरू पनि देख्छु। यो कस्तो जाति रहेछ यो जाति, सुँगुरको मासु खाने जातिहरू रहेछ होइन।
बगैँचाहरूमा, फुलबारीमा गएर हुन्छ कि जङ्गलमा गएर कहाँ धुप बालेको बालेकै गर्छ, वेदीहरू बनाएर होइन, चुला दुईटा तिनवटा ढुङ्गा ठ्याप्प गाडिहाल्यो होइन, अनि त्यहाँ पूजा गर्न थालिहाल्यो होइन। मै ठुलो छु, म पवित्र छु, मेरो नजिक नआइजाइ, अलिक परपर जाए, अरू चाहिँ त्यो भन्ने त्यस्तो खालके जाति मैले अघि नै भनिहालेँ। त्यो खालके माइन्ड सेटअप चाहिँ त्यही खालके थियो मेरो पनि है त। तर यो जाति चाहिँ के रहेछ, यो कुराहरू चाहिँ के रहेछ, परमेश्वरले के भन्नुभएको छ, त्यस्तोहरूले चाहिँ रिस उठाउँछ अरे परमेश्वरलाई है त। यो त जलिरहने आगो रहेछ है त, नाकमा धुवाँ पो रहेछ परमेश्वरको निम्ति त, जलिराख्ने आगो रहेछ। परमेश्वरलाई यसले यस्तो जातिहरूले चाहिँ के गर्दैन रहेछ, खुसी तुल्याउँदैन रहेछ। त्यस्तै जाति समाजबाट म पनि आएको हुँ, हामी सबै त्यही समाजबाटै आएका हौँ। ल, अब त्यो खालके हुँदै जाँदाखेरि चाहिँ अघि भनिहालेँ, ठुलो हुन्जेलसम्म, पछि हुन्जेलसम्म त्यही खालके छाप अब हृदयमा बसिरहेको छ। अनि जब अब अलिकति अब पढ्दै गयो, अलिकति दिमाग छिपिँदै गयो, यो सोचाइ आएको चाहिँ मैले सानोमा है, मैले अघि नै भने सानोमा यस्तो खालको सोचाइ आएको, सानोमै भनेको नि त नि अब हाम्रो परिवारहरूले, हामी त यस्तो हो त, हामी त के अरे राजाले भाइ बनाएको पो त, हामी त यस्तो, राजाको यस्तो, हाम्रो त यस्तो थियो उस्तो थियो होइन, यति थियो यति थियो, जमिन यस्तो थियो, यस्तो नोकर चाकर थियो, यस्तो मान्छेलाई यस्तो यताउता यताउता गरेर भन्थ्यो। नि हाम्रो धेरै त्यहाँनिर चाहिँ के भन्छ, अहिले पनि पहाडमा जाँदाखेरि सबैले राम्रै भन्छ, तर पुरानो पुरानो मान्छेहरूले चाहिँ हाम्रो परिवारलाई चाहिँ अलिकति अर्को दृष्टिले हेर्छ। यिनीहरू त हामीलाई त पहिला शोषकहरू पो त अलिकति के भन्छ भन्दाखेरि अलिकति हामीलाई त खजाउने मान्छे पो त, बुढो मान्छेले त्यसो भन्छ अरे। अस्ति मैले त्यहाँ जाँदाखेरि बाजे र बोजू हुनुहुन्छ, कान्छा बाजे बोजू, उहाँहरूसँग पनि कुरा गरेको थिएँ। त्यहाँ मान्छेहरूले के भन्छ अरे भन्दा बुढापाका मान्छेहरूले यिनीहरूले त हामीलाई कम्ती दलाएको छ पहिला भनेर भन्छ अरे क्या। त्यो नर्मल्ली के हुँदो रहेछ, दसैँमा चाहिँ एक फेरा चाहिँ जिम्मलहरूले चाहिँ सबैलाई बोलाएर अब के भन्छ, अहिले पनि चलन छ नि दसैँमा चाहिँ के गर्ने, बाटो सफा गर्ने होइन, बाटो सफा गर्ने, फोहोरहरू फ्याल्ने, त्यतिखेर पनि रहेछ क्या। त्यतिखेर चाहिँ नि दसैँमा बोलाएर सबै दसैँको अघिल्लो दिन हुन्छ कहिले दिन बोलाउने, बाटो सफा गर्ने होइन, अब कुवाहरू सफा गर्ने, मन्दिरहरू सफा गर्ने, सबैलाई बोलाउने। त्यो भनेको चाहिँ झारा टार्ने भनेको सुन्नुभएको छ नि तपाईँहरूले, झारा बोलाउने हो क्या, मान्छे बोलाउने, फ्रीमा काम गराउने, पैसा नदिने हो क्या। अब कसैलाई दया उठ्यो भने चाहिँ यसो पानी सानी चिसो होइन, अथवा हुन्छ यसो जाँडसाँड दिने, नभए त झारा भनेको चाहिँ बोलाउने, बोलाएपछि आउनु पर्यो, आएन भने भरे बेलुका फेरि त्यसले सजाय पाइहाल्यो होइन, हात खुट्टा बाँधेर अब त्यो कति रात त्यहाँ बस्नुपर्छ। अनि त्यहाँ गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ के गर्थ्यो अरे भन्दाखेरि चाहिँ एकचोटि दसैँमा पनि बोलायो, अनि यो फेरि असार साउनमा फेरि एकचोटि पनि बोलाउँथ्यो अरे क्या, दुईचोटि बोलाउँथ्यो अरे। नर्मली चाहिँ अरूतिर एकतिर बोलाउँथ्यो अरे, हाम्रो चाहिँ दुई दुईतिर। अब यो असार साउनमा फेरि झार बढ्छ नि त होइन बाटोमा, त्यो पनि सफा गर्न लगाउँथ्यो अरे, यस्तो हामीलाई उयो गरेको छ भनेर भन्छ अरे क्या त्यहाँनिर। त्यही भएर चाहिँ त्यो खालके चाहिँ अलिअलि पुर्खाहरूको त्यो सुनायो भने मात्रै आउँछ है। फेरि तपाईँले चाहिँ आफ्नो छोरालाई म यस्तो हो, मेरो तपाईँ तेरो बाजेले यस्तो गरेको थियो, तेरो जुजु बाजेले यस्तो गरेको थियो, सुनाउँदै जानु, भन्दै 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 जानु। फेरि त नराम्रो कामको मात्रै होइन है, मण्डलीमा पनि के भन्दै जानु भन्दाखेरि चाहिँ म त यहाँनिर सहकर्मी छु, तेरो बाउ होइन, तेरो बाजे यहाँ कस्तो जिम्मेवारी थियो, तेरो जुजु बाजेले त के आम्मामा कति जेल नेल सहेर पञ्चायतकालमा यस्तो गरेर यस्तो यस्तो गरेको मान्छे हो भन्दै त्यसलाई बढाइ चढाइ गर्दै जानु। त्यो फेरि अर्कै खालको भित्र हृदयमा चाहिँ मान्छेको त्यो बच्चाको घमण्ड पस्दै पस्दै गइहाल्छ। राम्रो कुराको पनि पस्छ, नराम्रो कुराको पनि पस्छ है त। त्यही भएर अघि नै भने लर्न बिहेभियर, सिक्ने, सिकाइएको, हामीमा सिकाइ कस्तो कुरा सिक्दैछौँ त्यो हामीले पनि आफै याद गर्नुपर्ने रहेछ। अनि जब अब यो मैले भनिहालेँ कि सानैदेखि यो कुराहरू यो कुराहरू सुन्थेँ, अनि थुप्रो दस्तावेजहरू थियो हाम्रो परिवारमा, दस्तावेजहरू अहिले पनि छ। अनि त्यो लालमोहरहरू थुप्रो पढ्थेँ, जानी नजानी पढ्थेँ। त्यो तपाईँहरू हामी यहाँ किङ जेम्स भर्सनको बाइबल पढ्छौँ नि, यो बाइबल के छ भन्नु त, कुन भाषा हो भन्नु त? इङ्ग्लिस हो नि होइन, तर नर्मल इङ्ग्लिस हो यो भन्नु त अहिले पढेको नर्मल इङ्ग्लिस होइन, उहिलेको किङ जेम्सकै पालाको हो यो चाहिँ, उहिलेको जेम्स राजाकै पालाको होइन। यु भन्दैन दाई भन्छ, दाई दी दाउ होइन, दाउ आर्ट are पनि भन्दैन आर्ट भन्छ होइन। कतिपय शब्द चाहिँ गुगलमा खोजेर मात्रै बुझिन्छ।
त्यही खालके शब्दमा लेखिएको पुरानो पुरानो दस्तावेजहरू त नेपाली नबुझिने क्या, तपाईँहरूले पनि बुझ्नु हुँदैन। अब अर्कै अर्कै शब्दहरू पहिला त त्यो के हुँदो रहेछ भन्दाखेरि अहिले हामी पेट चिरेको स पढ्छौँ नि, त्यो स त स नै होइन, त्यो ख भनेर पढ्दो रहेछ क्या। पहिला त ख भनेर पढ्दो रहेछ, खलाई सलाई ख पढ्ने, के के पढ्ने, अनि पूर्ण विराम नदिकन लेखेको लेखेको गर्ने, शब्दहरू सबै जोडेर लेख्ने, आफै बुझ्नुपर्ने त्यो खालके है त। काइते अक्षर भनेर सुन्नुभएको छ तपाईँहरूले? काइते काम भनेर सुन्नुभएको छ नि? काइते काम भनेको चाहिँ सरर यसरी, काइते भनेको नराम्रो काम हो, झुक्काउने काम हो। काइते अक्षर भनेको झुक्काउने अक्षर हो क्या, दर फालेर सरर लेख्ने हो। पहिला अहिले जस्तो मसी अहिले जस्तो पेन हुँदैन, डिक तान्ने लेख्ने अनि डिक तान्ने चलन नहुँदै लेखे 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 गऱ्यो, अनि एक ठाउँमा यस्तो दियो, अनि लेखे लेखे झुक्काउने शब्दै झुक्काउने, काइते अक्षर भन्छ नि, झुक्काउने अक्षरहरू क्या। त्यो चाहिँ पढ्ने मान्छेले पनि पढ्नु नसक्ने, झन् पढ्ने मान्छेले पढ्नु नसक्ने भए नहुँदा हुँदा झन् पहिला पढ्नु नजाने मान्छेहरूले त झन् के पढ्छ, कतिवटा जिरो छ, यो एक हो कि दुई हो कि नझुन्ड नसक्ने त्यस्तो खालको अक्षर हो है त्यो भन्नु खोजेको। अनि जब चाहिँ म अलिकति पढ्दै गयो, बुझ्दै गयो, अब अलिकतिसम्म सक्न आँटेँ, पढ्दै गयो, बुझ्दै बुझ्दै गयो, बुझ्दै बुझ्दै जाँदाखेरि फेरि के हुँदो रहेछ भन्दाखेरि मान्छेको चाहिँ अब अलिकति फेरि अब यो फेरि सोच्ने क्षमता फेरि बेग्लै हुँदो रहेछ। फेरि हामीसँग के आउँछ, बुक आउँछ स्कुलमा, अब बुक आउँछ है त। पहिला चाहिँ अब हामीले पहिलो कुरा सिक्ने भनेको चाहिँ परिवार समाजबाटै सिक्ने रहेछौँ। अनि परिवार समाजहरूबाट चाहिँ नराम्रो कुरा पनि सिकिन्छ, राम्रो कुरा पनि सिकिन्छ है त। अनि अब त्यसपछि सिक्ने भनेको स्कुलमा सिकिन्छ। स्कुलमा हामीसँग के हुन्छ, बुक हुन्छ, किताब हुन्छ। अब किताबले हामीलाई के भन्छ भन्दाखेरि अरू अब इङ्ग्लिस, नेपालीहरू, सामाजिकहरू होइन, अब के ग्रामर सामरहरू यताउता खासै त्यसले चाहिँ झकझक्याउँदैन, तर म्याथले पनि खासै झकझक्याउँदैन। कहिले यो यसको एन्सर निकालौँ र मार्क्स आयो भइहाल्छ। अलिअलि झकझक्याउने भनेको साइन्सले अलिअलि झकझक्याउँछ हाम्रो दिमागमा है, यस्तो हुन्छ अरे, हुन्छ र हुँदैन होला जस्तो लाग्छ होइन। अनि त्यो साइन्सको विषयमा हेर्दै जाँदा पढ्दै जाँदाखेरि चाहिँ म क्लास 9-10 तिर चाहिँ अब त्यो फेरि सानै 8, 7, 6 देखि नै युनिभर्स भन्ने च्याप्टर हुन्छ नि, लास्टमा हुन्छ अहिले तपाईँहरूको बुकमा होइन, लास्टमा हुन्छ नि युनिभर्स, लास्टमा अर्थको बारेमा तर लास्टमा हुन्छ पछाडि। त्यो चाहिँ पढ्दै पढ्दै आएँ, तर 9-10 पढ्दाखेरि चाहिँ मलाई ठ्याक्क के क्लिक भयो भन्दाखेरि दिमागमा चाहिँ अब के भन्छ भन्दाखेरि चाहिँ अब पृथ्वीको एरिया भन्छ होइन, पृथ्वी यत्रो छ भन्छ होइन, अनि के भन्छ अब मुन जुन यत्रो छ भन्छ, अनि जुन र अब पृथ्वीको डिस्टेन्स यति छ भन्छ होइन, अनि त्यहाँदेखि यति टाढो छ, यति लामो छ, यति लामो हुन्छ, अनि किलोमिटर लेखेको हुन्छ, अथवा 10 to the power 10, 12 कतै 36 कति यति किलोमिटर लामो छ भनेर लेखेको हुन्छ, अनि यति लामो छ। अनि फेरि पृथ्वीभन्दा ठुलो ग्रहहरू पनि छ भन्छ होइन, ठुल्ठुलो ग्रहहरू छ। अनि यो पृथ्वीभन्दा ठुलो ग्रह छ, त्यो ठुलो ग्रहभन्दा पनि अझै ठुलो के छ, घाम छ भन्छ होइन। घामभन्दा पनि अब अझै ठुलो ठुलो केहरू छ, ताराहरू छ भन्छ। घामलाई चाहिँ एउटा तारा हो भन्छ होइन, तारा हो, योभन्दा ठुल्ठुलो ताराहरू छ। अब फेरि तारा कति छ भन्दाखेरि तारा हाम्रो ग्रह कति छ, पहिला हामी पढ्दाखेरि 9वटा ग्रह भन्थ्यो होइन, अहिले चाहिँ अब मर्करीलाई चाहिँ ग्रह हटाएर 8वटा भनेर पढाउँदो रहेछ अहिले नयाँ सिस्टममा होइन। 8वटा ग्रह छ, 9वटा ग्रह छ, एउटा घाम छ, घामको वरिपरि घुम्छ होइन, घामको वरिपरि घुम्छ, त्यो घाम जस्तो अरू तारा छ, त्यो ताराको वरिपरि अरू ग्रहहरू घुम्छ होइन। यो ताराहरू तारै तारा तारै तारा मिलेर के भन्छ, धेरै तारा मिलेर के भन्छ, ग्यालेक्सी भन्छ होइन र, ग्यालेक्सी भन्छ। ग्यालेक्सी भनेको हजारौँ ताराहरू छ, ग्यालेक्सी भन्छ। हामी कुन ग्यालेक्सीमा छौँ? मिल्की वे ग्यालेक्सी भन्छ होइन। 9-10कोहरूलाई थाहा हुन्छ अलिकति, अरूलाई त बिर्सिसक्यो। 9-10कोहरूलाई मिल्की वे ग्यालेक्सी भन्छ। यस्तै मिल्की वे ग्यालेक्सी चाहिँ हजारौँ करोडौँ ताराहरू मिलेर बनेको छ अरे। अब फेरि यस्तो ग्यालेक्सी चाहिँ कतिवटा छ भन्दाखेरि फेरि हजारौँ करोडौँवटा ग्यालेक्सी छ अरे। सरले पढाउँदै पढाउँदै जानुभयो, मैले दिमागले सोच्दै सोच्दै गएँ क्या, पृथ्वी यत्रो छ यत्रो छ, सोच्दै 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 गएँ, ग्यालेक्सी ग्यालेक्सी यत्रो यत्रो कत्रो छ, युनिभर्स कत्रो छ भन्दा यस्तो सोच्दा सोच्दै मैले दिमागले नै भ्याएन क्या, कत्रो छ होला भन्दा दिमाग त्यहाँसम्मै पुगेन, कत्रो छ युनिभर्स भनेर चाहिँ मेरो दिमागले त्यहाँसम्मै भ्याएन। अनि भनेपछि युनिभर्स कत्रो ठुलो रहेछ है, बाबा कति ठुलो युनिभर्स। त्यो मैले चाहिँ त्यहाँ फेरि केमा आएँ भन्दाखेरि ओहो यस्तो कुरा पत्ता लगाउने साइन्टिस्टहरू, विज्ञान त अरे।
खतरा ठुलो कुरा पो रहेछ त, साइन्टिस्ट त ठुलो कुरा पो रहेछ त भन्ने कुरा आयो है त। विज्ञानसँग अलिअलि जोडिन थालेँ म। अनि विज्ञान त्यसपछि त के भयो, यो धर्म कर्म अलिअलि दिमागमा यो मूर्ति सुर्ती यताउताहरू त होइन रहेछ, परमेश्वर चाहिँ छैन रहेछ भनेर चाहिँ यसरी मैले चाहिँ बिस्तारै बिस्तारै सोच्दै आएँ है। बिस्तारै सोच्दै सोच्दै आएँ, ईश्वर छैन, विज्ञान नै ठुलो हो, विज्ञानको साइन्टिस्टहरू पो ठुलो रहेछ भनेर चाहिँ भन्दै आएँ। कहाँ लेखेको छ भने मूर्खले भन्छ परमेश्वर छैन, कहाँ लेखेको छ भन्नु त? ए लु पढ्नु त, भजन सङ्ग्रह 14:1। मूर्खले के भन्छ अरे? परमेश्वरै छैन भन्छ अरे। ल भजन सङ्ग्रह 14:1।
मूर्खले मन मनमा भनेको छ, परमेश्वर छैन। तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरूले घिनलाग्दा कामहरू गरेका छन्, असल गर्ने कोही छैन।
हजुर, त्यो चाहिँ मूर्खको कुरा रहेछ। मूर्खले भन्छ परमेश्वरै छैन भनेर, त्यही सोचाइ थियो मेरो पनि। तर अनि त्यहाँदेखि चाहिँ अनि मेरो जेठा बडा चाहिँ पहिल्यै विश्वास गर्नुभएको, पल्टनमा हुँदा विश्वास गर्नुभएको। अनि त्यहाँदेखि चाहिँ त्यसपछि चाहिँ अनि सुसमाचार सुनिराख्नुहुन्थ्यो। अनि त्यहाँ घरमा बस्दाखेरि चाहिँ सानैदेखि वचनहरू देखेको, सानैदेखि वचन देखेको, बाइबल। अनि सन्डे स्कुल पनि म सानो यत्रो भाइहरू हुँदा हुँदा पनि सन्डे स्कुल गएको म सानोमा। फोटो पनि रहेछ गोसेनमा, अस्ति मैले त्यहाँ देखेको थिएँ। सानोमा गएर थपक्क बस्ने होइन, अनि भजनहरू गर्ने, अलिअलि भजनहरू कुन कुन थाहा छ, त्यो पहिला थियो क्या, यस सानो चरी यस सानो चरी रुखमा बसेर भन्ने। अहिले गाउँछ भाइहरूले, गाउँदैन होला, धेरै पुरानो हो त्यो चाहिँ। त्यो गाउँथे क्या, त्यो चाहिँ अलिअलि थाहा छ। रुखमा बसेर तिमी के गर्दैछौ भन्छ नि, येशूको प्रेम येशूको प्रेम जो म गाउँदैछु भनेर भन्छ क्या चराले चाहिँ। त्यो भजन थियो, त्योहरू अलिअलि थाहा छ मलाई। अनि त्यो गयो त्यहाँ जाने, सानैदेखि सन्डे स्कुल गयो, थाहा छ। 1 रुपियाँको नोट 2 रुपियाँको नोट भेटी चढाएको मलाई थाहा छ अहिले पनि क्या। 2 रुपियाँको नोट हुन्थ्यो, यस्तो पट्याएर भेटी चढाउने। 1 रुपियाँको नोट हुन्थ्यो कहिले, डलर त धेरै कम थियो त्यतिखेर त, सेतो डलर थियो नि होइन, सेतो डलर पैसा, 1 रुपियाँ 2 रुपियाँको नोट धेरै चलन थियो, त्यो भेटी चढाएको मलाई थाहा छ अहिले पनि। अनि त्यहाँदेखि चाहिँ वचन देखिरहेको, अनि म्यागजिनहरू पहिल्यैदेखि सानोदेखि पढिरहेको। सानोमा म धेरै कुराहरू पढ्नु खोज्थेँ, इतिहासको किताबहरू सानोदेखि पढ्नु खोज्ने, आफ्नो वंशावलीको किताबहरू सानैदेखि पढ्नु खोज्ने, आफ्नो बाउ बाजेको कुराहरू खोजिराख्ने होइन, इतिहास पढिराख्ने मान्छे। त्यही भएर यो पहिला के के पढेको भन्दा यो अब्राहमको अनि युसुफको, अब्राहमले गरेको कामहरूको त्यो बलि चढाउन आँटेको इसाकलाई, त्यसको पोस्टरको म्यागजिनहरू थियो, त्योहरू पढ्थेँ होइन। त्यहाँदेखि त्यो अनि युसुफ चाहिँ अनि के जान्छ पोतिफरको उयसमा गर्छ नि होइन, उसलाई एउटा के आउँछ त्यहाँनिर, के लाग्छ, एउटा आरोप लाग्छ त्यहाँ होइन त, आरोप लाग्छ उसको श्रीमतीलाई, उसले चाहिँ अव्यवहारिक काम गर्यो भनेर त्यो कुराहरू थियो त्यहाँनिर, त्यो पढेको थिएँ। अनि त्यहाँदेखि एउटा के भन्छ, एउटा पोस्टर थियो त्यहाँनिर, के परमेश्वरले तिमीलाई के अरे माछा माग्दा ढुङ्गा देला भन्ने, त्यो चाहिँ एउटामा परमेश्वरले माछा के अरे माछा मागिरहेको, उसले चाहिँ ढुङ्गा दिइरहेको त्यो पोस्टरहरू थियो क्या। त्यो चाहिँ त्यसोहरू हेर्दै हेर्दै गयो, पढ्दै गयो। अनि हाम्रो त्यहाँ बसेकै घरमा बडाहरूको घरमै अनि ठुलो एउटा पोस्टर थियो, त्यहाँ चाहिँ के छ भन्दा सबैको घुँडा चाहिँ येशूको नाममा टेकिनु पर्छ भनेर लेखेको थियो। कतिमा यो पनि पढिदिनु त एकचोटि, कतिमा हो भनिदिनु त मलाई। सबैको घुँडा चाहिँ, हजुर फिलिपी 2:10, लु त, हरेकको घुँडा चाहिँ टेकिनु पर्छ, त्यस्तै के आशयको छ। फिलिपी 2:10 अरे पढिदिनु त एकचोटि।
र स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमाथि हुनेहरूको हरेक घुँडा येशूको नाउँमा टेकिनुपर्छ।
हजुर, अब यो मात्रै लेखेको छ नि त, वचन भित्तामा ठ्याक्क टाँसेको छ। अनि अन्य जातिले फ्याट टार देख्यो भने के भन्छ भन्नु त त्यहाँनिर होइन, के भनेको यो, के टेकिनै पर्छ, के हो यो जबरजस्ती टाइपको आउँछ क्या दिमागमा चाहिँ। मैले पनि त्यही सोचिरहेको थिएँ, के कसरी टेकिनै पर्छ त नि भनेर सोचिरहेको थिएँ। तर प्रभुको अनुग्रहको दिन आयो, अनि त्यहाँदेखि गोसेन मण्डलीमा पनि मैले चाहिँ ढिलै गरिकन मात्रै मुखबाट खोलेर पश्चाताप गरेको, 2013मा गरेको, ढिलै मात्रै गरेको, 2013मा गरेको। त्यतिखेर चाहिँ म चाहिँ भर्खरै मैले चाहिँ प्लस टू दिँदै थिएँ, पढ्दै थिएँ भनौँ न।
12 पढ्दै थिएँ। त्यतिखेर चाहिँ मैले चाहिँ प्रभुलाई ग्रहण गरेको। अनि ग्रहण गरिसकेपछि 12 पढिसकेपछि ब्याचलर पढ्नुको, अब थोरै म सकिहालेँ 5 मिनटमा, ब्याचलर पढ्नुको निम्ति चाहिँ म यता काठमाडौँ आएँ। काठमाडौँ आउँदाखेरि चाहिँ यहाँ गोसेनमा सेवा गर्ने मौका मिल्यो। अनि गोसेनमा सुकोतमा सेवा गर्ने मौका मिल्यो। सुकोतमा सेवा गर्दाखेरि पुरानो भन्दा पनि अब 9-10 वर्ष अगाडिको मान्छेहरूलाई तपाईँहरूलाई थाहा छ, त्यहाँ चाहिँ अब 2072 सालमा चाहिँ ठुलो भूकम्प आयो। अनि त्यो भूकम्प आउँदाखेरि चाहिँ त्यो भवन जुन सात तले भनेर नाम गरिन्थ्यो, त्यो भवनमा हामी सेवा गर्दै थियौँ। अनि त्यो सेवा गर्दाखेरि चाहिँ त्यो भवन चाहिँ के भयो, लड्यो। फेरि कसरी लड्यो भन्दाखेरि 7वटा तला उसको फेदमै खुट्टामै खुट्टा भाँचेर घरलम्मै लडेको टाइपको लडेर, अनि त्यहाँदेखि चाहिँ त्यहाँनिर धेरै प्रभुको जनहरूलाई प्रभुले उठाउनु भयो। अनि म पनि त्यहाँनिर परेँ। हाम्रै घरकै मान्छेहरू 6 जना हामी चाहिँ त्यहाँनिर परेको थियौँ। तर प्रभुको दया भनौँ अथवा हाम्रो तयारी नभएको कारणले गर्दाखेरि यसरी हामीलाई चाहिँ प्रभुले लानु भएन। अनि हामी रहिरह्यौँ यहाँ सेवाकाईको निम्ति। अनि त्यहाँनिर पर्दा पनि, त्यो भूकम्पमा पर्दा पनि हामीलाई कति विश्वासीहरूलाई त्यहाँनिर कति आयो त्यहाँनिर के के कुराहरू आयो, मान्छेलाई अनेक कुराको लालछनाहरू लाए। मैले त्योभन्दा पहिला त त्यसरी सुनेको थिइनँ। अब हाम्रो गाउँ, हाम्रो वरिपरि चाहिँ हुनुहुन्थ्यो नि त अलिअलि, त्यहाँ छरछिमेक विश्वासीहरू हुनुहुन्थ्यो, अरूले त्यस्तो केही भन्दैन थियो भन्नु चाहिँ। अनि त्यहाँदेखि त्यतिखेर चाहिँ धेरै कुराहरू हामीलाई आरोप लाए होइन। यिनीहरू चाहिँ के अरे, यिनीहरू लड्दा लड्दै अनेक कुन कुन भगवान्हरूको नामहरू पुकार्दै लड्यो भनौँ होइन। फेरि त्यो बिल्डिङमा चाहिँ हामी टपमा थियौँ, अनि मुनि चाहिँ फेरि अरू मान्छेहरू भाडामा पनि बस्थ्यो क्या। सायद त्यो मान्छेहरू कराएको हो कि बा त्यत्तिकै आरोप लगाएको कि, त्यो चाहिँ परमेश्वरै जान्नुहुन्छ। हामी त्यो विश्वासीहरू चाहिँ अनेक प्रकारको भगवान्हरूको नाम लियो अरे भनेर आयो त्यहाँ, त्यसो लालचन लायो। अनि त्यहाँनिर त्यहाँको अगुवा पास्टरले चाहिँ चुकुल थुनिदियो अरे, अनि यिनीहरूलाई भाग्नु दिएन अरे, अनि यहाँनिर पऱ्यो अरे भन्ने कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ आरोप लगाए, सङ्गीन आरोपहरू लगाए। त्यो चाहिँ अब कहाँ कहाँ मात्रै सुनिएन भन्नु न, त्यहाँ चोक चोकमा सुन्यो, ठाउँ ठाउँमा सुन्यो, बस चढ्दाधरि मैले सुनेको छु। म कलेज जाँदाखेरि बस चढ्दाधरि मान्छेहरू गफ गर्छ क्या, त्यो एरिया कपन आउने बस हुन्छ नि त, अनि गफ गर्छ यस्तो यस्तो भयो अरे होइन, त्यहाँनिर त यिनीहरूलाई ठिक्क पऱ्यो, यस्तो यस्तो गऱ्यो अरे, यस्तो यस्तो गऱ्यो अरे, अनि यिनीहरू लड्यो अरे, राम्रै भयो भने त्यसरी भन्छ बा। अनेक प्रकारको आरोप लगाउँछ। म बस्ने मान्छे त्यहीँ छु, न हामीलाई कसैले चुक्कु लगाइदिएको, न त्यहाँ अनेक प्रकारको देवी देवताको नाम लिएर पुकारेको छ कसैले होइन। त्यो चाहिँ अनि त्यहाँ मिथ्या आरोप हामीलाई त्यसरी चाहिँ विश्वासीहरूलाई लाउँछ भन्ने कुरा पनि हो है त। त्यसरी गर्दै गर्दै अब समय सक्यो, त्यसरी गर्दै गर्दै सेवामा यसरी अघि बढिरहेको छु भनौँ। अनि यहाँनिर अनि अहिले यहाँ म एकता बस्ती भन्ने ठाउँमै बस्छु, अनि प्रार्थना गरिदिनुहोस्। त्यहाँ बस्दै सुकोतमा सेवा गरिरहेका छौँ हामी। अनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। काम सानोतिनो जागिरहरू छ, म पनि तपाईँहरू जस्तो भाइ बहिनीहरूलाई 11-12 को भाइ बहिनीहरूलाई पढाउने काम गर्छु। अनि त्यही छ, अब तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अब यो समय दिनुभयो प्रभुले, यसको निम्ति हामी धन्यवादी हुनुपर्छ। अनि आउँदो दिनहरूमा चाहिँ अब तपाईँहरूले अलिक धेरै प्रार्थना गर्नु पर्यो। अनि त्यहाँदेखि होइन, अब हामी जस्तो यहाँ स्थानीय वरिपरिको मान्छे नै टाढो टाढो भएर अलिकति प्रभुमा पोख्त, प्रभुले चुनेको जनहरू आएर यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ वचन यसरी सेयर गर्नु सकेका हुन्। त्यही हामी प्रार्थना गरौँ। अब सबै कुराहरू मैले यहीँ टुङ्गाएँ, त्यही कुराहरू छ। अनि हाम्रो व्यवहार, हाम्रो सिकाइ चाहिँ त्यसरी आउँदो रहेछ भन्ने कुरालाई मैले फेरि भने, हाम्रो सिकाइ हाम्रो परिवारबाट एउटा जन्मजात हामीले लिएर आएका छौँ व्यवहार, अनि एउटा हाम्रो सिकेको व्यवहारहरू छ। त्यो जन्मजात आएको व्यवहार र सिकेको व्यवहारले नै हामीलाई बिस्तारै बिस्तारै पापमा फसाउँदै फसाउँदै लान्छ, पापमा फसाउँदै फसाउँदै लान्छ। जवानहरूलाई हामीलाई झन् धेरै पापमा फसाउँदै लाने शत्रुको चाहिँ चाल छ। जवानमा झन् मान्छेले धेरै सेवा गर्छ, त्यही भएर जति जवानलाई टाढो लग्यो त्यति परमेश्वरको विरुद्धमा काम गर्ने शक्ति चाहिँ के हुँदै प्रबल हुँदै जान्छ, खुसी हुँदै जान्छ। हामीले यो समय पाएका छौँ। अघि पनि भने जवान सेवा पाउनु चाहिँ धेरै राम्रो। धेरै पुरानो मण्डली हाम्रो गोसेन बेलबारीमा धेरै पछि मात्रै जवान सेवा सुरु भएको त्यस्तो हुन्छ। तपाईँहरूले त सौभाग्य हुनुहुन्छ। यहीँ काठमाडौँमै अब सेवा गर्ने धेरै मण्डलीमा छैन, हाम्रो सुकोतमै छैन होइन जवान सेवा। तपाईँले पाउनु भएको छ, तपाईँहरूले यसको सदुपयोग गर्नुहोस्, प्रार्थनामा बस्नुहोस् अनि ज्ञानी हुनुहोस्। त्यही भन्नु होला नि, अब के भन्ने होइन, अरू ज्ञानी हुनुहोस्। अगुवा गर्ने हाम्रो प्रभुका जनहरूले भनेको कुरा मान्नुहोस्। जवान अवस्थामा चाहिँ हाम्रो दिमागले काम गर्दैन, के गर्छ भन्दाखेरि हाम्रो भित्र भएको हृदयले एउटा भन्छ, अरूले फेरि अर्को भन्छ, धेरै कुराहरू आउँछ। हामी चाहिँ डिसिजन मेकिङमा कमजोर हुन्छ जवान अवस्थामा है त, के गर्ने कसो गर्ने अवस्था कमजोर हुन्छ। यतिखेर चाहिँ सिकाउने मान्छेको कुरा चाहिँ सुन्नुपर्छ हामी सबैले। सेवाकाईमा पनि तैछाड र मैछाड गर्दै सेवा गर्नुपर्छ, तर अरूको रिस राग चाहिँ यसरी हामीले राख्नु हुँदैन। अनि सेवा गर्दा के ख्याल गर्नुपर्ने रहेछ, मैले एउटा कुरा भनेर सकेँ कि म त गर्नु सक्छु, मलाई आउँछ, म बरुभन्दा वचन दिन्थेँ नि होइन, यसले भन्दा त मैले राम्रो भन्थेँ नि जस्तो लाग्छ है हामी सबैलाई। अलिअलि हामीले कालिम्पोङको एक वर्ष सेवा भ्यायौँ अरे, पोखराको एक वर्ष सेवा भ्यायौँ होइन, अनि कलानमै एउटा सेवा भ्यायौँ, अनि त्यस्तो आउँछ कि ए यिनीहरू ए तेरिका म त यहाँ गएर आएको छु, मलाई आउँछ नि, मलाई दिए त म त के भन्थेँ भनेर हुन्छ होइन। मलाई पनि त्यस्तै हुन्थ्यो पहिला, तर त्यो आएको एक प्रकारले अलिकति चाहिँ राम्रो पनि जस्तो लाग्छ, किन भन्दाखेरि सेवा गर्ने इच्छा हुनु चाहिँ राम्रै पनि हो है, तर त्यो इच्छाले पछि मान्छे बिग्रिन्छ पनि। तर त्यो इच्छा भयो भने मात्रै सेवा गर्नु अलिकति जोस आउँछ क्या। अनि जोस आउने मान्छेलाई एकचोटि दुईचोटि सेवा पनि दिनु पर्दो रहेछ। अनि एकचोटि दिन्छ कि वचन, अनि त्यहाँदेखि अस्ति यहाँ हामी सामल दाइलेसँग कुरा हुँदै त्यहाँ मण्डलीमा एकचोटि दिन्छ वचन, कहाँबाट सुनेको हुन्छ नि त भन्छ, अर्कोचोटि अर्को सुनेको हुन्छ, अनि तेस्रोचोटि जाँदाखेरि त छैन, केही हुँदैन। अनि त्यहाँदेखि के भनौँ के भनौँ केही आउँदैन क्या, उसले चाहिँ अरूबाट सिकेर हेरेर दिइरहेको हुन्छ। परमेश्वरसँग चाहिँ यसरी वचन मैले पनि अनि के भन्छ महसुस गरेको छु, परमेश्वर चाहिँ पक्का बोल्नुहुन्छ है, बोल्नुहुन्छ। तपाईँले प्रार्थना गरेपछि बाइबलबाट पक्का बोल्नुहुन्छ। अनि त्यो प्रकारले काम गर्ने उयो चाहिँ राख्नुहोस्, तर सबै मै गर्छु जस्तो चाहिँ नराख्नुहोस्। तपाईँलाई के भन्छ बिहानै ल भाइ भोलि त बिहानै 6 बजे हाम्रो उपवास प्रार्थना छ आइदिनु पर्यो भन्नुहुन्छ, भरे ल यहाँ बिरामी भयो प्रार्थना गर्न गइदिनु पर्यो भन्छ। त्यो चाहिँ सक्नुहुन्छ तपाईँहरूले, सक्नुहुन्न क्या त्यो काम गर्नु चाहिँ। त्यही भएर काम गर्नु आँट्नु पनि पहिला चाहिँ आफूमा दान हुनु पर्दो रहेछ। बिहानै उठेर उपवासमा त्यहाँ जानु, कति टाढो छ उहाँ जानु, सेवाकाई उहाँ कहाँ छ त्यहाँ एउटा वचन यसो त्यहाँ भाइ उठाइदिनु न हौ भाइ, 2 घन्टा बसबाट जानुपर्छ, त्यहाँ जानु, त्यो गर्नु सकिँदैन। त्यही भएर जोसमा होसेको मन हुँदैन। अनि भन्नु खोजेको चाहिँ अगुवाको हामीमा के हुन्छ अरे अलिकति डिसिजन मेकिङ कम हुन्छ जवानमा, अनि अगुवाको कुराहरू चाहिँ मान्नुपर्छ। यति नै भने ल, अब यो भुल गल्तीमा तपाईँहरूले क्षमा गर्नुहोस्, निरन्तर प्रार्थना चाहिँ गरिदिनुहोस्। सबैलाई जय मसीह।